यस स्टेजमा उपस्थित हुनुभएका निर्णायक मण्डल, गुरुवर्ग वा मेरा प्रतिस्पर्धी साथीहरू, अन्य साथीहरूलाई मेरो तर्फबाट अभिवादन। म आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ विद्यालयको गतिविधि। यो स्कुलको चारैतिर घेराबारले घेरिँदा, यो स्कुलको चारैतिर घेराबारले घेरिँदा, कक्षा कोठा साना भए चारैतिरका विद्यार्थी खेरिँदा, कक्षा कोठा साना भए चारैतिरका विद्यार्थी खेरिँदा। सबै सरहरू सङ्गठित भई पढाउने काममा लागेका छन्, सबै सरहरू सङ्गठित भई पढाउने काममा लागेका छन्। दक्ष शिक्षक खोज्ने क्रममा फरक फरक जिल्लाबाट आएका छन्, दक्ष शिक्षक खोज्ने क्रममा फरक फरक जिल्लाबाट आएका छन्। स्कुलको इज्जत हालसम्म राम्रै छ, स्कुलको इज्जत हालसम्म त राम्रै छ, अझै राम्रो बनाउने जिम्मा त हाम्रै छ, अझै राम्रो बनाउने जिम्मा त हाम्रै छ। विद्यालयको सम्पत्ति जोगाउने विविषयको हात हुन्छ, विद्यालयको सम्पत्ति जोगाउने विविषयको हात हुन्छ। सही कार्य नगरेमा लामो समयसम्म घात हुन्छ, सही कार्य नगरेमा लामो समयसम्म घात हुन्छ। प्रत्येक हप्तामा अतिरिक्त क्रियाकलाप भइरहेको छ, प्रत्येक हप्तामा अतिरिक्त क्रियाकलाप भइरहेको छ। उन्नतिको शिखरमा हाम्रो विद्यालय गइरहेको छ, उन्नतिको शिखरमा हाम्रो विद्यालय गइरहेको छ। कतिपय विद्यार्थी साथीहरू होस्टेलमा बसिरहेका छन्, कतिपय विद्यार्थी साथीहरू होस्टेलमा बसिरहेका छन्। पढी लेखी विद्वान बन्न कम्मर कसिरहेका छन्, पढी लेखी विद्वान बन्न कम्मर कसिरहेका छन्। धन्यवाद।
तिमी बोल के।
अध्ययनरत दाई सुरेन्द्र धरालालाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तयारी अवस्थामा।
यस कक्षा कक्षा 9मा अध्ययनरत
नौमा। शान्ति त।
यहाँ उपस्थित हुनुभएका उद्घोषकज्यू, गुरु लगायत मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म चाहिँ कविता वाचन गर्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। मेरो कविताको शीर्षक छ गुरु। बिग्रिएकी सबरे केही थाहा थिएन सुरु सुरु, बिग्रिएकी सबरे केही थाहा थिएन सुरु सुरु, आमा बुवा पछिका हुन् है गुरु, आमा बुवा पछिका हुन् है गुरु। आकाशमा लाखौँ तारा छन् तर उज्यालो दिने जुन छ, आकाशमा लाखौँ तारा छन् तर उज्यालो दिने जुन छ। घरमा आधी कुरा सिके पनि स्कुलमा आउँदा धेरै धेरै कुरा सिकाउनुहुन्छ, घरमा आधी कुरा सिके पनि स्कुलमा आउँदा धेरै कुरा सिकाउनुहुन्छ। पढौँ पढौँ साथी हो नपढेपछि दुःख भोगौँला, पढौँ पढौँ साथी हो नपढेपछि दुःख भोगौँला। गुरुलाई सम्मान गर्नुपर्छ साथी जहाँ भेटे नि ढोगौँला, गुरुलाई सम्मान गर्नुपर्छ साथी जहाँ भेटे पनि ढोगौँला। पढी लेखी नगरे साथी यो संसारमा कुन छ र, पढी लेखी नगरे साथी यो संसारमा कुन छ र। गुरुलाई कहिल्यै नराम्रो नसोच्नु, गुरुलाई कहिल्यै नराम्रो नसोच्नु, गुरुमा भगवानको बास हुन्छ। गुरुलाई कहिल्यै नराम्रो नसोच्नु, गुरुमा भगवानको बास हुन्छ। यो संसारमा आफ्नो नामले पहिचान भर्नुपर्छ, यो संसारमा आफ्नो नामले पहिचान भर्नुपर्छ। हाम्रो भविष्य बनाउने गुरु नै हुन्, सधैँ पूजा गर्नुपर्छ। हाम्रो भविष्य बनाउने गुरु नै हुन्, सधैँ पूजा गर्नुपर्छ। हस् त, धन्यवाद। यो कविता।
यता ल्याऊ, कविता दिइहाल पालो।
धेरै धेरै धन्यवाद। अब पालो रहेको छ कक्षा 9मा अध्ययनरत छात्र शान्ति धरालालाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुन कक्षा 12का दाई बसन्त बुढा मगरलाई हार्दिक अनुरोध गर्दछु।
दाजु।
यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, हातमा दराज लिएर बस्नुभएका निर्णायक मण्डल, हातमा घडी लिएर बस्नुभएका समय पालकज्यू, गुरुवर्ग लगायत मेरा प्रतियोगी र अप्रतियोगी साथीहरू, मेरो न्यानो अभिवादन प्रकट गर्दछु। म कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ कहाँ पाइन्छ ज्ञान। कहाँ पाइन्छ शिक्षा, कहाँ पाइन्छ ज्ञान, कहाँ पाइन्छ शिक्षा, कहाँ पाइन्छ ज्ञान, गुणको बखान किताबको पाना भित्र छ त्यहाँ पाइन्छ ज्ञान, गुणको बखान किताबको पाना भित्र त्यहाँ पाइन्छ ज्ञान। बिहानीले भन्छ मलाई सधैँ कहाँ छ तिम्रो ध्यान, बिहानीले भन्छ मलाई सधैँ कहाँ छ तिम्रो ध्यान, गुणी हामी हुनुपर्छ त्यहाँ पाइन्छ ज्ञान, गुणी हामी हुनुपर्छ त्यहाँ पाइन्छ ज्ञान।
तेजिलो दिमाग फुर्तिलो शरीर बनाएर गर्न सिक ध्यान। तेजिलो दिमाग फुर्तिलो शरीर बनाएर गर्न सिक ध्यान। उपकार दिनुहुन्छ गुरुबाले मन सिक त्यहाँ मान सिक त्यहाँ पाइन्छ ज्ञान। उपकार दिनुहुन्छ गुरुबाले मान सिक त्यहाँ पाइन्छ ज्ञान। राख्नुपर्छ मन तन सबै कुरातिर, राख्नुपर्छ मन तन सबै कुरातिर। खाल्डोभित्र अनुशासन पठाउनुहुन्छ गुरुआमा, खाल्डोभित्र अनुशासन पठाउनुहुन्छ गुरुआमा। कर्म सिक्ने विद्यालय विद्याको मन्दिर, कर्म सिक्ने विद्यालय विद्याको मन्दिर, त्यहाँ पाइन्छ शिक्षा। हामीले गरेपछि ध्यान, गुणको बखान किताबको पानाभित्रै पाउँछ हामी ज्ञान। गुणको बखान किताबको पानाभित्रै पाउँछ हामी ज्ञान। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन सुप्रिया रोकालाई
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। डोल्पा राम्रो फोक्सुन्डोले, लिखु राम्रो जनप्रभाले। डोल्पा राम्रो फोक्सुन्डोले, लिखु राम्रो जनप्रभाले। उपस्थित सबजनालाई दर्शन गर्यो बसन्त बुढाले। उपस्थित सबजनालाई दर्शन गर्यो बसन्त बुढाले। मेरो कविताको शीर्षक रहेको छ गाउँले जीवन। सानो गाउँमा एक्लो घर छ, सानो गाउँमा एक्लो घर छ, त्यसैमाथि देवी देवताको वर छ, त्यसैमाथि देवी देवताको वर छ। बिजुली छैन अन्धकारको डर छ, बिजुली छैन अन्धकारको डर छ, तर सडक छ त्यही सडकको पनि डर छ, तर सडक छ त्यही सडकको पनि डर छ। चार रोपनी जग्गा छ त्यसैमा सम्पूर्ण परिवारको भर छ, चार रोपनी जग्गा छ त्यसैमा सम्पूर्ण परिवारको भर छ। तिर्नै नसकिने शिरमा सरकारको कर छ, तिर्नै नसकिने शिरमा सरकारको कर छ। थाम्न नसकिने काँधमा जिम्मेवारीको भार छ, थाम्न नसकिने काँधमा जिम्मेवारीको भार छ। लथालिङ्ग छोडिएका कामको चारैतिर मारामार छ, लथालिङ्ग छोडिएका कामको चारैतिर मारामार छ। गाउँले ठिटो म जता धाए पनि हारै हार छ, गाउँले ठिटो म जता धाए पनि हारै हार छ। दुखै दुःखले भरिएको जीवनमा न त कुनै सार छ, दुखै दुःखले भरिएको जीवनमा न त कुनै सार छ। अन्धकारमा बाँचियो गरी खान हातमा न त कुनै कामलाग्दो धार छ, अन्धकारमा बाँचियो गरी खान हातमा न त कुनै कामलाग्दो धार छ। सानो गाउँमा एक्लो घर छ, त्यसैमाथि देवी देवताको भर छ, सानो गाउँमा एक्लो घर छ, त्यसैमाथि देवी देवताको भर छ। धन्यवाद।
सुप्रियाको उता छ, तयारी त्यो भन्दैन हेर्नु।
कक्षा 10 मा अध्ययनरत छात्रा सुप्रिया ढोकालाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि कक्षा
त्यो हेर्नु छैन, ध्यान अन्त दिन्छ, उडेर गइसक्यो। त ल त ल हेर तयारी अवस्थामा धर्मादेवी 9।
कक्षा 9 मा अध्ययनरत छात्रा धर्मादेवी घरतीलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल बोलाउ ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
सय।
यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डल, प्रतियोगी साथी र अप्रतियोगी साथी र शिक्षक अभिभावकज्यू, निर्णायक मण्डल हातमा कपी र कलम लिएर बस्नुभएको निर्णायक मण्डल, मेरो नाम सुप्रिया रोकाया, म कक्षा 10 मा पढ्छु। मेरो कविता राम्रो त छैन, राम्रो छ भनेर ध्यान दिएर सुनिदिनु होला। म कविता वाचन गर्न गइरहेको छु। मेरो सुप्रियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिभावक। मेरो कविताको शीर्षक छ मेरो डोल्पा। पहाडका काखमा अटल उभिएका हाम्रो सुन्दर डोल्पा, पहाडका काखमा अटल उभिएको हाम्रो सुन्दर डोल्पा, हिउँले छोपेको हिमालका गर्भमा बसेको त्यो स्वर्गीय लोक, हिउँले छेकेका हिमालका गर्भमा बसेको त्यो स्वर्गीय लोक, चरणहरू हराभरा खोलेका गीत, चरणहरू हराभरा खोलेका ती गीत, हावा र सुगन्धले भरिएका जित, हावा र सुगन्धले भरिएका जित। गुम्बाको पूजामा धम्किने बाजा, गुम्बाको पूजामा धम्किने बाजा, धम्किएर संस्कृति छ त्यहाँ राजा, धार्मिकता र संस्कृतिको छ त्यहाँ राजा। मान्छेहरूको मन सुन्दर र सफा, मान्छेहरूको मन सुन्दर र सफा, परीक्षणले सजिएको हाम्रो गुफा, परीक्षणले सजिएको हाम्रो गुफा। अन्न र पशु स्वाभाविकको जीवन, अन्न र पशु स्वाभाविकको जुन जीवन, सपना जनाउने त्यहाँ यो भावन, सपना जनाउने यहाँको यो भावन। डोल्पाको माटोले दिन्छ पहिचान, डोल्पाको माटोले दिन्छ पहिचान, पर्यटकीय सौन्दर्यको अनुपम सञ्जाल, पर्यटकीय सौन्दर्यको अनुपम सञ्जाल, तर विकासको बाटो खोज्दैछ आज, तर विकासको बाटो खोज्दैछ आज। समुद्रको गन्तव्य बनोस् यो समाज, समुद्रीको गन्तव्य बनोस् यो समाज। हाम्रो डोल्पा गर्व प्यारो शिर, हाम्रो गर्व प्यारो हाम्रो शिर, सुनौलो भविष्यको निर्मित अझै गरौँ तिर, सुनौलो भविष्यको निर्मित अझै गरौँ तिर। त्यो सौन्दर्य र संस्कृतिले भर्ने सधैँ, त्यहाँ सौन्दर्य र संस्कारले भर्ने सधैँ, डोल्पाको हृदय राम्रो प्यारो देशमै, डोल्पाको हृदय राम्रो प्यारो देशमै। धन्यवाद।
धन्यवाद सुप्रिया साथीलाई।
अब
कक्षा 9 मा अध्ययनरत छात्रा
धर्म
धर्मदेवी घरतीलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
यस स्कुलमा उपस्थित हुनुभएका मेरा गुरुवर्गलाई सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म आज कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ कि राम्रो बानी।
हेर न, हेर नजिक लग न,
आकाश राम्रो जुनले, तरकारी मिठो नुनले, इनार राम्रो पानीले, मानिस राम्रो बानीले, हैजालाई मिल्छ मायाले, शीतल दिन्छ छायाले, सम्मान पाउँछिन् बानीले, आफ्नै राम्रो बानीले, किताब साथी ठान्छन्, सिकाए सबै जान्छन्, सबैको मन जित्न सानीले, आफ्नै राम्रो बानीले।
उता देऊ उता।
धेरै धेरै धन्यवाद धर्मदेवी बहिनीलाई। सर सक्यो अब।
सकियो अब तिमीहरू बिदा हुने। अब रिजल्टको लागि
अन्तिममा विजेता हुन सफल सम्पूर्ण विद्यार्थीलाई
त्यो अब त्यो रिजल्ट आउनै बाँकी छ, के को विजेता? अब केही बोल न अब,
ठान्दछु। मेरो कविताको शीर्षक छ नेपाल।
हेरेर भन्ने थियो।
नेपाल मेरो कर्मभूमि, वीर ती योद्धाका भीमसिंह अनि बलभद्रको फरक छ गाथा, भीमसिंह अनि बलभद्रको फरक छ गाथा। देशको रक्षा निम्ति कति बगाए रगत, त्यसैले आज जीवित छ यो नेपाल जगत, त्यसैले आज जीवित छ यो नेपाल जगत। कति राम्रो मेरो देश वेशभूषा भएको, कति राम्रो मेरो देश वेशभूषा भएको, चार जात 36 वर्ण फुल फुलिरहेको, चार जात 36 वर्ण फुल फुलिरहेको। हिमाल पहाड तराई छ सगरमाथा शिर, कसै सामु झुक्नुहुन्न नेपाली हौ वीर, कसै सामु झुक्नुहुन्न नेपाली हौ वीर। गण्डकी कोशी कर्णाली यहाँ सलल सदा झै, सुन्दरताको यो प्रकृतिको लोभिन्छ मन नै, सुन्दरताको यो प्रकृतिको लोभिन्छ मन नै। मुटुको टुक्रा नेपाली हाम्रो सौन्दर्य झलल, जहाँ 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 नै जाउँ नेपाली यो मन, जय हे नेपाल, जहाँ नै जाउँ नेपाल यो मन, जय हे नेपाल। हस्त धन्यवाद।
अब यो
धन्यवाद साजनलाई आफ्नो कविता वाचन गरिदिनु भएकोमा।
सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, हातमा न्यायको तराजु लिएर बस्नुभएको, दुधको दुध र पानीको पानी छुटाउनु हुने निर्णायक मण्डल र प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा मेरो तर्फबाट दिउँसोको शुभ सन्ध्या।
ढाकेर राख, ढुङ्गाले ढाक त, ढुङ्गाले ढाक, ढुङ्गाले।
म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ किताब। किताब तिम्रो गुण बखत के गर्न सक्थे म छु है अन्जान। किताब तिम्रो गुण बखत के गर्न सक्थे र म छु है अन्जान। सधैँ नमानिकन कति झर्को दिन्छौ बताई ज्ञानहरूको, दिन्छौ बताई ज्ञानहरूको। कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना। कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना। एक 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 छर्ल्याङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। एक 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 छर्ल्याङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ नै तिमी, दिन्छौ तिमी नै बताई। साँच्चै तिमी भित्र सबैजनाको तिम्रो छ दरबार सधैँ खुल्ला त्यो। साँच्चै तिमी भित्र सबैजनाको तिम्रो छ दरबार सधैँ खुल्ला त्यो। राखेर सद्ज्ञान ठुलो भकारी बाँड्ने तिमी नै उपकारी भारी। राखेर सद्ज्ञान ठुलो भकारी बाँड्ने तिमी नै उपकारी भारी। मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नबनी हताश। हताश। मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नमानी हताश। पढेर राम्रा नदिन किताब म छु अज्ञात सबै सखाप। पढेर राम्ररी दिन किताब म छु सधैँ अज्ञात। धन्यवाद।
तयारी हो।
अबको पालोमा कक्षा 8 मा अध्ययनरत छात्र मेलिनालाई आफ्नो कविता।
विद्यालयमा।
आयोजित गरिएको शुक्रबारीय कार्यक्रममा उपस्थित उद्घोषक, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग लगायत मेरा प्रतियोगी र अप्रतियोगी साथीहरूमा म मेरिना बुढाको तर्फबाट न्यानो अभिवादन।
त्यो साइड गयो, उता गएछ, पछाडि गएछ।
म आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ देशप्रति मेरो गुनासो। फरक फरक जाति अनि भेष, फरक फरक जाति अनि भेष, प्राकृतिक स्रोतले धनी छ अरे मेरो देश, प्राकृतिक स्रोतले धनी छ अरे मेरो देश। तर किन हो परदेशमा गोर्खाली मरेको, बाकसमा घर फिर्ता भई आउन परेको। तर किन हो परदेशमा गोर्खाली मरेको, बाकसमा घर फिर्ता भई आउन परेको। कृषि खेतीमा आबद्ध यो देश, कृषि खेतीमा आबद्ध यो देश, कहिले पनि खान्नन् भन्छन् गोर्खाली हरेस, कहिले पनि खान्नन् भन्छन् गोर्खाली हरेस। तर किन हो खाना नपाई मर्छन् आम, यत्रा उद्योग हुँदा हुँदै पनि पाइन्नन् काम। तर किन हो खाना नपाई मर्छन् आम, यत्रा उद्योग हुँदा पनि पाइन्न काम। नेपाल ठुलो नभए नि धनले, नेपाल ठुलो नभए नि धनले, महान मानिन्छ रे हरिया वनले, महान मानिन्छ रे हरिया वनले। तर किन हो नेतालाई भगवान जस्तै मान्छौँ, यत्रा खोला हुँदा हुँदै पनि पानी किनी किनी खान्छौँ, यत्रा खोला हुँदा हुँदै पनि पानी किनी किनी खान्छौँ। हुन त संविधान छ अरे यो देशमा, हुन त संविधान छ अरे यो देशमा, त्यही पनि आम जनता फस्छन् प्राय केसमा, त्यही पनि आम जनता फस्छन् प्राय केसमा। तर किन हो कानुन एकनास बनेको, तर किन हो कानुन एकनास बनेको, अपराधीलाई समात्न भनी होइन र कानुन बनेको, अपराधीलाई समात्न भनी होइन र कानुन बनेको। हुन त छ अनि उबिसेरहरूको लाइन, हुन त छ नि उबिसेरहरूको लाइन, तिनै पनि पैसा कमाई बाहिर पलाइन, तिनै पनि पैसा कमाई बाहिर पलाइन। तर के घर लगेको उनीहरूले बनाएको भवन भत्केको, उनीहरूले बनाएको भवन भत्केको। अब आउने चुनावमा राम्रा नेता आउन्, आफ्नो होइन जनताको भलाइ चाहुन्, मेरो देशलाई स्विजरल्यान्ड होइन नेपाल बनाउन्, नेता होइन जनता ठुला भन्ने गराउन्, नेपाल होइन जनता ठुला भन्ने गराउन्। धन्यवाद।
धन्यवाद मैलिना बहिनीलाई।
ज्यू, यस स्टेजमा उपस्थित हुनुभएका निर्णय मण्डलज्यू लगायत निर्णय मण्डलज्यू, गुरुवर्ग लगायत मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म आज कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ बाबा। बन्दैछु आफ्नो भविष्यको सपना, गर्दैछु उज्जवल भोलिको कल्पना। बन्दैछु आफ्नो भविष्यको सपना, गर्दैछु उज्जवल भोलिको कल्पना। हजुरको त्यो हरेक मिहिनेतको पसिनाको मूल्य ल्याउने छु। हजुरको त्यो हरेक मिहिनेतको पसिनाको मूल्य ल्याउने छु। हजुरको सम्झाएको हरेक त्यो शब्दलाई म अमूल्य बनाई अपनाउने छु। हजुरको सम्झाएको हरेक त्यो शब्दलाई म अमूल्य बनाई अपनाउने छु। पुरा गर्नेछु एक दिन हरेक त्यो चाहना, पुरा गर्नेछु हरेक दिन त्यो एक दिन हरेक त्यो चाहना, साकार गरी देखाउने छु सपनालाई विपना, साकार गरी देखाउने छु सपनालाई विपना। जसले भन्छ छोरी छोरा सक्दैनन् यो, जसले भन्छ छोरी छोरा सक्दैनन् यो कथन पनि जुटाउनु छु। उसैको अगाडि छोराछोरी भएको कर्तव्य पुरा गरी देखाउने छु। उसैको अगाडि छोराछोरी भएको कर्तव्य पुरा गरी देखाउने छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ आफ्नो कविता।
यहाँ उपस्थित हुनुभएका गुरुवर्ग, यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग लगायत मेरा सम्पूर्ण प्यारा साथीहरूमा मेरो तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक छ आमा। राख्यो आमा 9-9 महिना आफ्नो गर्भको पेटमा जति दुःख भए पनि सन्तानलाई दियो खुसी, आफ्नो जस्तो व्यथा भए पनि दियो जन्म आमा एउटा शिशु। जति कठिन परिस्थिति भए पनि, काम गर्यो, लायो, खुवायो, आफू भोकै भए पनि आधा रातसम्म बिउजिरह्यो। म बिउजाँदा सुताउन, सधैँ दुःख कष्ट गर्यो सन्तानसँग खुसी जीवन बिताउन, सन्तानसँग खुसी जीवन बिताउन। क्षमा पाऊ आमा, मबाट यति गल्ती भए तिम्रो मायाको विश्वासमा म बाँचेको छु नि, तिम्रो मायाको विश्वासमा म बाँचेको छु नि। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका निर्णायक मण्डल, शिक्षक गुरुवर्ग, प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू र सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। म आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो जन्मभूमि।
म जन्मेको डोल्पा जिल्ला मुहु चाहिँ गाउँ, म जन्मेको डोल्पा जिल्ला मुहु चाहिँ गाउँ, हरियाली प्रकृतिले सुन्दरताको ठाउँ, हरियाली प्रकृतिले सुन्दरताको ठाउँ। यस भूमि र नेपाललाई स्वर्ग म मान्दछु, यस भूमि र नेपाललाई स्वर्ग म मान्दछु। म नेपालमा जन्मेकाले आफैलाई गर्व ठान्दछु, म नेपालमा जन्मेकाले आफैमा गर्व ठान्दछु। तिनतलाको फुलबारी मेरो जन्मभूमि, तिनतलाको फुलबारी मेरो जन्मभूमि। संसारकै आनन्द महसुस गर्छु म जन्मेको ठाउँको नाउँ सुनि, संसारकै आनन्द महसुस गर्छु म जन्मेको ठाउँको नाउँ सुनि। हिमाल पहाड तराई गरी तिनतला मेरो जन्मभूमि, हिमाल पहाड तराई गरी तिनतला मेरो जन्मभूमि। रीतिरिवाज संस्कृतिको कला मेरो जन्मभूमि, रीतिरिवाज संस्कृतिको कला मेरो जन्मभूमि। जन्मभूमि फर्केर नआउने को होला विदेश पलायन भए तापनि, जन्मभूमि फर्केर नआउने को होला विदेश पलायन भए तापनि। वेशभूषा संस्कृतिलाई भुल्ने छैन प्रजातन्त्र शासन गए तापनि, वेशभूषा संस्कृतिलाई भुल्ने छैन प्रजातन्त्र शासन गए तापनि। सयौँ छन् वेशभूषा हजारौँ छन् जात, सयौँ छन् वेशभूषा हजारौँ छन् जात। मेरो जन्मभूमिलाई प्रणाम गर्दै बिदा हुन्छु, हस्त धन्यवाद। मेरो जन्मभूमिलाई प्रणाम गर्दै बिदा हुन्छु, हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद भीमबहादुर भाइलाई।
के अरे सम्पूर्ण साथी लगायत मेरो गुरुवर्ग लगायत मेरो न्यानो अभिवादन छ। मेरो कविताको शीर्षक रहेको छ आमा। तिमी कति महान छौ यो संसार देखायौ आमा, तिमी कति महान छौ यो संसार देखायौ आमा। हजार जन्ममा पनि तिर्न नसक्ने गुण देखायौ आमा, हजार जन्ममा पनि तिर्न नसक्ने गुण देखायौ। आफ्नो भागमा परेको खुसी आफूसँग नराखी भिर पाखा घाम पानी केही नभनी मलाई पढायौ आमा। घाम घाँस दाउरा गर्दा आफू खाली खुट्टा नै हिँड्यौ, मलाई नयाँ नयाँ किनिदियो, आफू काँडामा काँडा भिजायौ आमा। आफू भोकै बसी अघाएँ भन्छौ कति तिमी महान छौ। आफू आफ्नो खुसीमा माया मलाई दियो आमा। के अरे आफू लडी मलाई हिँड्न सिकायो यो संसारमा, आफू लडी मलाई हिँड्न सिकायो यो संसारमा। हिँड्न नजान्दा ताते ताते हिँडायो, हिँड्न सिकायो आमा। पाहिला पछि म काँडा बिझायो, ऊ खोज्न सकायो, काँडामा टेकेर फुल फुलाउन सिकायो आमा, काँडामा टेकेर फुल फुलाउन सिकायो आमा। हस्त धन्यवाद।
उता जाऊ, उता।
धेरै धेरै धन्यवाद बहिनीलाई। अब पालो रहेको।
विद्यालयमा उपस्थित हुनुभएका गुरुवर्ग लगायत मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ पानी हाम्रो जिन्दगी। मानिसले बिगारेका छन् पानीलाई फोहोर मैला हाली, मानिसले बिगारेका छन् पानीलाई फोहोर मैला हाली, यही पानीले उब्जाउँछ अन्न र बाली, यही पानीले उब्जाउँछ अन्न र बाली। पानी हाम्रो जिन्दगी हो हर पल चल्ने, पानी हाम्रो जिन्दगी हो हर पल चल्ने, यही पानीले नै गर्दा बिजुली बत्ती बल्ने, यही पानीले नै गर्दा बिजुली बत्ती बल्ने। कतै ताल पोखरी छन् कतै इनार धारा, कतै ताल पोखरी छन् कतै इनार धारा, पल पलै पानी खोज्छन् बोट बिरुवा सारा, पल पलै पानी खोज्छन् बोट बिरुवा सारा। मरुभूमि बन्छ ठाउँ पानी छैन भने, मरुभूमि बन्छ ठाउँ पानी छैन भने, पानी पिउन मानिसले इनार कुवा खने, पानी पिउन मानिसले इनार कुवा खने। धुलो मैलो पखालिन्छ सफा हुन्छ घर, धुलो मैलो पखालिन्छ सफा हुन्छ घर, यही पानीले नै मानिसलाई बनाएको छ सफा र सुग्घर, यही पानीले मानिसलाई बनाएको छ सफा र सुग्घर। पानी नहुँदा मानिस तथा बिरुवा हुन्छन् छरपट्ट, पानी नहुँदा मानिस तथा बिरुवा हुन्छन् छरपट्ट, पानीले नै चलाएको छ मिल र पानी घट्ट, पानीले नै चलाएको छ मिल र पानी घट्ट। स्कुल आएर गर्नुहुन्न नराम्रो बानी, स्कुल आएर गर्नुहुन्न नराम्रो बानी, हाम्रो स्कुलमा पनि छ तिनवटा धारा पानी, हाम्रो स्कुलमा पनि छ तिनवटा धारा पानी। हस्त धन्यवाद।
धन्यवाद।